नमस्कार, साउथ एसिया कम्युनिकेशनको प्रस्तुति कार्यक्रम प्याटर्न ब्रेकर्सको रेडियो कार्यक्रममा यहाँलाई स्वागत छ। कार्यक्रमको साथमा म छु विनिता। तपाई यो कार्यक्रम सामुदायिक रेडियो दुधकोशी एफ.एम. 94.6 मेगाहर्जबाट सुन्दै हुनुहुन्छ। तपाई टेलिभिजन कार्यक्रम प्याटर्न ब्रेकर्स हरेक शनिबार राति 8 बजेदेखि 8:30 बजेसम्म एनटीभी प्लसमा हेर्न सक्नुहुन्छ। आजको कार्यक्रममा हामी समाजमा रहेका या भनौं चलिआएका परम्परालाई तोड्ने एकजना महिला व्यक्तित्व जो प्याटर्न ब्रेकर हुनुहुन्छ उहाँसँगको कुराकानी र टेलिभिजन कार्यक्रम प्याटर्न ब्रेकर्सको बारेमा युवा धारणा प्रस्तुत गर्नेछौं। साउथ एसिया कम्युनिकेशनको प्रस्तुति टेलिभिजन कार्यक्रम प्याटर्न ब्रेकर्सको यो रेडियो कार्यक्रममा आज हामीसँग हुनुहुन्छ एकजना त्यस्तो प्याटर्न ब्रेकर जसको नाम हिमाल पर्यटन र समाज सेवासँगै जोडिने गर्छ। उहाँ माउन्टेन एकाडेमी नेपालकै कार्यकारी निर्देशक हुनुहुन्छ। त्यसैगरी शेर्पा समुदायकै पहिलो महिला लेखिका हुनुहुन्छ। उहाँ हुनुहुन्छ सोलुखुम्बु जिल्लाको मुसे गाउँमा जन्मिनु भएकी लाक्पा फुटी शेर्पा। उहाँले भर्खरै मात्र हिमाली पदयात्रा गर्दाका अत्यन्तै मार्मिक अनुभवदेखि नेपाल सरकारको जिम्मेवारपूर्ण पदमा रहँदासम्मका अनुभूति संगालेर हिमालमा 40 वर्ष नामक किताब सार्वजनिक गर्नुभएको छ। कार्यक्रममा अब भने उहाँसँग गरेको कुराकानी प्रस्तुत गर्दछौं। नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते बहिनी, बहिनीलाई पनि धेरै धन्यवाद मलाई यहाँसम्म बोलाएर इन्टरभ्यू दिनु।
सन्चै हुनुहुन्छ?
सन्चै छु हजुर।
तपाईँको नामसँग धेरै टाइटल जोडिएको छ। तपाईँ अब माउन्टेन एकाडेमी नेपालको एक्जिक्युटिभ डिरेक्टर पनि हुनुहुन्छ होइन?
हजुर हजुर
त्यसै गरी शेर्पा समुदायकै पहिलो महिला लेखिका पनि हुनुहुन्छ।
हजुर
त्यसकै राष्ट्रिय विभूति पासाङ लामु शेर्पाको चाहिँ सहयात्री पनि हुनुहुन्थ्यो त्यो बेलाको टाइममा है।
हजुर हजुर हो
भनौँ त्यो बेला तपाईँले एउटा प्याटर्न ब्रेक गरेर अगाडि बढ्नुभयो त्यतिखेर है।
हजुर
त्यतिखेरको टाइममा भनौँ 2 दशक अगाडिको कुरा हो।
हो हजुर
त्यतिखेर तपाईँले एउटा नेपाली समाजको जुन त्यो परम्परा थियो पुरानो, त्यो पद्धतिलाई तोडेर तपाईँ हिमाल चढ्न जानुभयो।
हजुर हजुर।
सबभन्दा पहिलो प्याटर्न त्यहाँ ब्रेक गर्नुभयो है। कस्तो रह्यो एक्सपिरियन्स?
त्योभन्दा पनि अगाडि चाहिँ अब एउटा बुवा आमाले गाउँमा बिहा गरिदिनु खोज्दाखेरि बिहा गर्नु नमानेर म कुल्लीमा भन्दा अब एउटा अपर्च्युनिटी खोजेर हिँड्दाखेरि अब आफ्नो क्यापासिटी अनुसारको अपर्च्युनिटी हुन्छ होइन।
हजुर हजुर।
अब त्यतिखेर मेरो क्यापासिटी डेभलप भएको थिएन, त्यसले गर्दाखेरि अब मेरो क्यापासिटी भने चाहिँ अब त्यतिखेर अरू भन्दा नि अब एउटा टुरिस्टको बढिया भएर जाँदाखेरि मैले धेरै कुरा बुझ्नु पाउँछ, थोरै पैसा पनि कमाउनु पाउँछ।
ओके, त्यतिखेर पनि प्याटर्न ब्रेक गर्नुभयो त्यहाँबाट पनि?
त्यतिखेर हजुर, त्यतिखेर पनि मैले मेन त सुरुमा चाहिँ मैले त्यतिखेर ब्रेक गरेको हो। हजुर हजुर भएर हजुर।
एउटा भरिया भएर, महिला भरिया भएर प्याटर्न ब्रेक गर्नुभयो। कस्तो रह्यो त्यो समय? कतिको गाह्रो भयो त्यतिखेर? अहिलेको भन्दा त धेरै नै गाह्रो थियो नेपाली समाजमा होइन?
त्यतिखेर चाहिँ कस्तो भने अब अहिले त women right, human right, child right सबै कुरा छ होइन, सङ्घ संस्थाहरू धेरै छ, त्यसको लागि लड्ने निकाय धेरै छ।
हजुर
तर त्यतिखेर ती निकायहरू कुनै पनि थिएन र त्यतिखेर समाज अझै अहिलेभन्दा नि एकदमै कन्जर्भेटिभ टाइपको थियो।
हजुर
अनि त्यो ब्रेक गर्दाखेरि चाहिँ मैले जुन त्यसको डिटेलमा चाहिँ मेरो बुकमा हिमालमा 40 वर्षभित्र छ, मैले कति सङ्घर्ष गर्नु पर्यो, मैले कस्तो कस्तो समाजमा कस्तो कस्तो जुन नेगेटिभ पोजिटिभ उहरू भोग्नु पर्यो होइन, त्योहरू भोग्नु परेको थियो भने चाहिँ मैले डिटेलमा चाहिँ मेरो हिमालमा 40 वर्षभित्र चाहिँ मैले त्यो दिनदेखि बालिकाल मेरो गाउँदेखि लिएर चाहिँ अहिले म एउटा सरकारी निकायमा चाहिँ एउटा कार्यकारी निर्देशकको पद लिएर बसेको छु।
हजुर
शेर्पा समुदायबाट यो पनि पहिलो पद नै हो मलाई पाएको होइन, म लक्की पनि भन्छु।
पहिलो ओके
अनि त्यहाँसम्म पुग्दाखेरिको मेरो अनुभव चाहिँ त्यही डिटेलमा चाहिँ त्यही मेरो हिमालमा 40 वर्षभित्र छ।
एउटा राम्रो इक्जाम्पल हुनुहुन्छ तपाईँ, नेपाली महिला जो प्याटर्न ब्रेकर हुनुहुन्छ है।
हजुर हजुर
अब यता लेखिका पनि पहिलो हुनुभयो शेर्पा समुदायमा होइन?
हजुर हजुर। अब त्यो त मैले पहिलो हुन्छु भनेर मैले तयारी पारेको थिइनँ, पछि मात्रै थाहा पाएँ म।
पछि थाहा भयो यो कुरा चाहिँ।
अब पहिलो त मैले लेख्यो मेरो आफ्नो अनुभव र मेरो आफ्नो सङ्घर्ष सबै कुरा समेटेर मैले त्यो किताब जुन मैले 1993देखि नै मैले चाहिँ टिपेर राख्ने गरेको थियो।
हजुर हजुर हजुर
सुरुमा रेकर्डिङ गरेर राखेको थियो, त्यसपछि अब डायरीमा टिपेको थियो, लास्टमा त मैले मोबाइलमा पनि अब राति याद आएको बेलामा टिप्ने गरेको थियो होइन।
हजुर
तर त्यसले गर्दाखेरि एउटा पुस्तक निस्क्यो होइन। अनि त्यसमा चाहिँ मैले हरेक कुरा चाहिँ अब महिलाहरूले कतिको गाह्रो छ, महिलाहरूको जुन कहाँतिर अपर्च्युनिटी, कहाँतिर स्ट्रगल गर्नुपर्ने, कस्तो खालको त्यो जुन अब मेरोबाट पनि कसैले अलिकति इन्सपिरेसन पाएर चाहिँ कसैले केही गरोस् भन्ने चाहना हो पनि हो होइन।
राइट, हजुर।
तर यो जुन अहिले यो हिमालमा 40 वर्ष किताब मैले निकाल्दाखेरि मैले यथार्थ एउटा नारीले यति खुलेर लेख्दाखेरि मलाई अप्ठ्यारो पनि भएको थियो, किनभने समाजले पच्ने हो कि होइन, के हुन्छ कि भन्ने मलाई डर भएको थियो।
हजुर।
तर आज सबैले एकदमै पोजिटिभली लिएर हाम्रो समाज यति चाहिँ अगाडि गइसकेको रहेछ भन्ने चाहिँ मैले फिल गरेँ होइन।
सायद धेरैजना धेरै नै इन्सपायर्ड पनि हुनुभयो है।
धेरैजनाले इन्सपायर्ड भयो होइन, कतिजनाले रुँदै फोन गर्छ, कतिजनाले कति मेल लेखेछ, कतिजनाले एकै रातमा पढिसक्यो यति रुयो भनेर फोन भन्दा रिभ्यूहरू लेखेको छ, च्याटमा म्यासेजमा कति म्यासेज आउँछ, कति चाहिँ अब लेखेर पठाउँछ। त्यो लेखेकोहरूले नि अहिले मेरो एउटा किताब जतिकै आउने भइसकेको छ। त्यसले गर्दाखेरि मलाई जस त्यो फिडब्याक मैले पाउँछ भन्ने आशा सुरुमा त्यति साह्रो एक्सपेक्टेसन गरेकै थिइनँ।
हजुर।
मैले त मेरो आफ्नो अनुभव तारेको मात्रै हो होइन। तर त्यसले चाहिँ जस मलाई एकदम खुसी लाग्यो, जुन अब अहिलेको समाजले चाहिँ त्यो कुराहरू सबै बुझेर झन् एकदमै उहाँहरूले चाहिँ त्यो पोजिटिभली लिएर राम्रो गर्नुभयो, एकदम मलाई खुसी लागेको छ।
सबभन्दा फर्स्टको एक्सपिरियन्सतर्फ लागौँ है।
हजुर
तपाईँ हुनुहुन्थ्यो हाम्रो पासाङ लामु शेर्पासँग त्यतिखेर त्यो टिममा।
हजुर, सहयात्री हजुर
हजुर, त्यतिखेर पनि सायद गाह्रो थियो, एउटा भनौँ तपाईँहरू एउटा महिला टिम बनाएर जानुभएको थियो हिमाल चढ्न होइन?
हजुर हो
कस्तो थियो, लाइक प्याटर्न ब्रेक गरेरै जानुभयो तपाईँहरू त्यो बेला पनि होइन?
हामी पनि त्यतिखेर पनि अब एउटा जस्तो अब
कस्तो थियो समाजको प्रतिक्रिया त्यतिखेर?
त्यतिखेर अब कस्तो थियो भने कतिले एकदमै राम्रो गरेर आउनु, यो दिदीबहिनीहरूले राम्रो गर्छ, यो गरेर आउनु, देशको नाम राख्नु भनेर प्रायः जस्तोले एकदमै पोजिटिभली साथ दिनुभएको थियो।
हजुर।
तर सबभन्दा गाह्रो चाहिँ एउटा चाहिँ म अहिले पनि के भन्न चाहन्छु भने महिलाहरूले साहसिक कामहरू गर्दाखेरि, जस्तो फिजिकली साहसिक अलिकति डेन्जर कामहरू गर्दाखेरि त्यो चाहिँ विवाहभन्दा अगाडि गर्दाखेरि चाहिँ धेरै समस्या कम हुन्छ लाग्छ। विवाह भइसकेपछि कस्तो भने त्यो परिवारले हेला गरेको होइन, त्यो परिवारले माया गरेर पनि उनीहरूले रोक्छ होइन। म पनि पासाङ लामुसँग गएर त्यतिखेर अब जुन पासाङ लामु फर्केर आएको भए म फेरि जान्थ्यो समिटमा। हुन त पासाङ लामुले समिट गरेको नै हामी सबैले समिट गरेको सरह हो, किनभने एउटा फुटबलमा चाहिँ फेरि फुटबल गोल एउटाले हाले पनि टिमको नाम हुन्छ होइन, टिम हो, टिमवर्क हो, एकजनाको म्यानेजले होइन, टिमवर्कको म्यानेजले भएको हो।
टिमले नै, हजुर।
टिमवर्कको नाम जान्दाखेरि टिमवर्कको नाम हुन्छ। तर पनि अब त्यतिखेर जुन अब पासाङ लामु हामी समिट गर्नु नपाए पनि उहाँले गरेकोमा हामी एकदम गौरव गर्छु होइन, उहाँ खुसी लाग्छ। एउटा नेपाली नारीले चाहिँ त्यो गर्यो। तर एउटा चाहिँ कस्तो भने त्यसपछि चाहिँ मलाई फेरि जानु त्यही एभरेस्ट नै नभए पनि अरू हिमाल चढ्नु मेरो इच्छा थियो, मेरो भनौँ न। तर मैले त्यतिखेर किन गर्नु पाइनँ भने, पछि चाहिँ किन जानु पाएन भने मेरो छोराले के भन्नुभयो भने, मामा म आमालाई फेरि घुम्नु चाहन्न, आमा हिमालमा फेरि गयो भने म कहिले पनि माफ दिँदैन, तपाईँ नजानुहोस् भनेर भनेपछि मैले कति कुरा चाहिँ जुन अब साहसिक खेलहरू चाहिँ अब त्याग्नु पर्यो, किनभने त्योमा अब मेरो छोराको इच्छा छैन, मेरो फ्यामिलीको इच्छा छैन, किनभने उहाँहरूले म घुम्नु चाहन्न भनेपछि मैले जुन जबरजस्ती गर्नु कुरै आउँदैन, म सेल्फिस हुन्छु होइन।
ओके।
त्यो कारणले गर्दाखेरि मैले रोक्नु पर्यो। तर म एउटा चाहिँ के भने अब पहिलोको कुरा गर्दाखेरि मैले युरोपमा स्की खेलेँ।
ओके,
स्की मङ ब्लङ भन्ने चाहिँ युरोपको वेस्ट युरोपको चाहिँ सबभन्दा हाइएस्ट हिमाल हो। अनि मङ ब्लङमा चाहिँ म स्की लाएर माथि स्की लाएर समेत गएँ। अनि स्की खेलेर आउँदाखेरि तर म पहिलो हो भने त्यहाँ पनि थाहा थिएन मलाई। स्की खेलेर आएपछि पो अनि त्यहाँको मिडियामा चाहिँ कभर भएर चाहिँ कि first Nepali ski from top of Mont Blanc भनेर चाहिँ पत्र पत्रिकामा आयो होइन।
ओके, त्यहाँ पनि प्याटर्न ब्रेक गर्नुभयो।
अनि त्यहाँ पनि मैले I was really surprise के मलाई थाहै थिएन म पहिलो स्कियर हो, नेपाली स्कियर मङ ब्लङमा। तर मैले त्यतिखेर चाहिँ फ्रान्समा, स्विसमा, इटालीमा सबैतिर स्की खेलेको थिएँ होइन। र स्की खेल चाहिँ अहिले हामीले यो हाम्रो माउन्टेन एकाडेमीबाट पनि नेपालमा चाहिँ स्की खेल चाहिँ डेभलप हुनुपर्छ, स्की टुरिज्म डेभलप हुनुपर्छ भनेर मैले अस्ति भर्खर हामीले हाम्रै माउन्टेन एकाडेमीबाट इन्डियामा कुलु मनालीमा चाहिँ हामीले चाहिँ 10 दिने तालिम अर्गनाइज गर्यो। त्यो एकदमै सक्सेसफुल भयो। त्यो तालिम दिनेहरू पनि स्विसबाट एकदमै रिनाउन्ड स्विस स्कियर आएको थियो, फ्रान्सबाट एकदमै रिनाउन्ड स्कियर आएको थियो।
उहाँहरू आफ्नै खर्चमा त्यही उहाँहरूकै जुन त्यहाँको गभर्मेन्टको खर्चमा चाहिँ उहाँहरू पठाउनु भएको थियो। त्यो तालिम पनि एकदमै सक्सेसफुल भयो।
ओके, यो नेपाली फिमेलहरूको चाहिँ कतिको पार्टिसिपेसन राम्रो छ यो माउन्टेनियरिङमा?
अनि हजुर, माउन्टेनियरिङमा जुन पुरुष जति छ त्यति त छैन नै होइन, किनभने महिलाहरूलाई अपर्च्युनिटी पनि कमै छ। किनभने अब पुरुषहरू चाहिँ एउटा पेसाको हिसाबले पनि जानु सकिन्छ भने महिलाहरूलाई त्यो पेसाको गाह्रो छ।
पेसा क्यारी अन गर्न गाह्रो छ।
जस्तो अब एउटा महिला र पुरुषमा छुट्ने भने नै पुरुष र महिलाहरूले बारे बोक्नु सक्दैन, पुरुष र महिलाहरूले जुन फिजिकल कामहरू गर्नु सक्दैन। मेन्टली त पुरुषभन्दा नै महिलाहरू स्ट्रङ हो भन्छु म, तर फिजिकली त्यो अब यो mountain tourism, mountaineering sector specially चाहिँ यसमा चाहिँ अब अलिकति फिजिकल पनि मेन्टल पनि फिजिक पनि चाहिने कारणले गर्दाखेरि फिजिक पक्षमा हामी कमजोरी भएको कारणले गर्दाखेरि महिलाहरू धेरै अलिक पछि नै छ।
राइट, हजुर।
तर पनि हिजोको दिनको तुलनामा आज धेरै महिलाहरू अगाडि आइरहेको छ, धेरै महिलाले एफर्ट गरिरहेको छ, जुन सक्सेस गरिरहेको छ। हिमालहरू अहिले हाम्रो महिलाहरूले चढिरहेको छ, सक्सेस गरिरहेको छ, धेरैजनाले राम्रै गरिरहेको छ लाग्छ, जुन आइरहेकै छ।
नेपाली महिलाहरूको लागि चाहिँ यो सोसाइटीमा भनौँ समस्याहरू चाहिँ के के होला त?
हजुर, समस्याहरू चाहिँ हामीले जहिले पनि हामीले पुरुषलाई दोष लाउँछौँ, तर म पुरुषको दोष होइन भन्छु, किनभने हामी जति पिछाडे त्यसको पीडा भन्ने चाहिँ पुरुषले पनि भोग्नु परेको छ। जस्तो अब एउटा परिवारमा महिला र पुरुष बराबर काम गर्यो भने त फ्यामिलीको लोड पनि पुरुषलाई मात्रै भएन नि, महिलाहरूले पनि बराबर भोग्ने भयो होइन।
हजुर। हजुर।
आज पुरुष छ र पुरुषको कमाइ छ, आज पुरुषको कमाइमा बस्यो, आज त्यो भन्दा माथि बस्यो, तर भोलि पुरुष छैन भने हामी तल आज भोलि भन्दा आज सोफामा बस्यो भने भोलि भुइँमा बस्नुपर्छ, भोलि भुइँमा बस्यो भने पर्सि बाटोमा निस्किनुपर्छ। तर आफ्नो जुन क्षमता डेभलप भएर आफू पुरुष सरह भयो भने त भोलि पुरुष तलमा केही भएर सन्चो भएन, केही भए पनि महिलाले तान्नु सक्छ नि होइन फ्यामिली। त्यो कारणले गर्दाखेरि अब त्यो लोडहरू चाहिँ सबै पुरुषले बोक्नुभन्दा नि हामी पुरुषसँग च्यालेन्ज गर्नुभन्दा नि पुरुषलाई पनि साथ दिउँ, फ्यामिलीले पनि साथ दिउँ भनेर हामी अगाडि आउँदाखेरि ठिक हुन्छ। तर फेरि यो सबै यो कारणहरू चाहिँ पुरुषको कारण भन्दा नि रूढिवाद चाहिँ हाम्रो उहिलेको परम्परा चलनको कारणले, कल्चरको कारणले हामी पछारेको हो लाग्छ होइन। यसको पीडा चाहिँ पुरुषले पनि त्यतिकै भोग्नु परेको छ लाग्छ।
महिलाहरू पनि आत्मनिर्भर भइदिए।
आत्मनिर्भर भइदियो फ्यामिलीको लागि पनि धेरै टेवा पुग्छ होइन, धेरै सहयोग पुग्छ। एउटा घरमा सासु बुहारी नमिल्दाखेरि त्यो चाहिँ त्यसको बेनिफिट, त्यसको क्रेडिट चाहिँ पुरुषलाई जान्छ, त्यसको लोड पनि पुरुषमाथि जान्छ। किनभने अब महिला महिला कति ठाउँमा चाहिँ हामीले देख्ने गरेको छु, सासु बुहारी नमिल्दाखेरि अब छोराले त कि आमाको पक्ष लिनु पर्यो कि बुहारीको छोरी स्वास्नीको पक्ष लिनु पर्यो होइन, कि स्वास्नी पीडित हुन्छ कि आमा पीडित हुन्छ। तर अनि त्यहाँबाट चाहिँ यता गयो उता गयो दुईजनाले पावर हुँदैन, पावर छोराको हातमा केटाको हातमा जान्छ। त्यो कारणले गर्दाखेरि अब हामी महिला महिला मिल्दाखेरि चाहिँ पुरुषलाई पनि लोड हल्को हुन्छ, हामी महिलाहरू पनि जुन अब इक्वल राइट, सबैको लागि इक्वल राइट अर्काको हातमा जाँदैन, आफ्नो हातमा बस्छ भन्ने लाग्छ है।
जस्तै नेपाली सोसाइटीमा चाहिँ अहिलेको यो सोसाइटीमा यो टाइममा चाहिँ नेपाली महिलाहरू कतिको खुलेर आउनु भएको छ जस्तो लाग्छ अहिले?
हजुर हजुर हजुर, पहिलेको तुलनामा त धेरै खुलेर आएको छ होइन, धेरै भनौँ न खुलेर आएको छ, तर अझै पनि खुलेर अलिकति ओपनली नै अगाडि सार्नु जरुरी छ लाग्छ। किनभने अहिलेको जमाना भन्ने चाहिँ एकजनाको कमाइमा बस्ने जमाना होइन, दुईजनै एउटा फ्यामिलीमा हिजोको दिनमा एकजनाको कमाइमा पुग्छ भने आजको दिन महँगी भइसक्यो हरेक कुरा, प्र्याक्टिकली पनि हामी एकजनाको कमाइमा बस्नु सक्दैनौँ।
हजुर।
त्यसले गर्दाखेरि महिलाहरू पनि अब भोलि विवाह गर्छ बुढाले पाल्छ भन्ने सोच चाहिँ कहिले पनि लिनु हुँदैन। भोलि बिहा गरे पनि नगरे पनि आफू आफ्नो कमाइ आफै आफू आफ्नो खुट्टामा उभिनुपर्छ। जुनसुकै ठाउँमा गए पनि जुनसुकै ठाउँमा बसे पनि आफ्नो ठाउँमा खुट्टामा उभिनुपर्छ भन्ने सोचले चाहिँ अगाडि सार्नुपर्छ लाग्छ।
प्याटर्न ब्रेक गर्न आवश्यक छ महिलाहरूले।
आवश्यक छ एकदमै। अनि एउटा चाहिँ शिक्षाको लागि चाहिँ महिलाहरूले पनि पुरुषले जति शिक्षा लिन्छ त्यत्तिकै महिलाहरूले लिनु जरुरी छ होइन, त्यत्तिकै अगाडि सार्नु जरुरी छ। र बाबाआमाहरूले पनि गार्जियनहरूले पनि महिलाहरूलाई उत्तिकै अपर्च्युनिटी दिएर अगाडि सार्नु एकदमै जरुरी छ।
ओके, के भन्न चाहनुहुन्छ सम्पूर्ण जो महिला मित्रहरू हुनुहुन्छ, हामीलाई यतिखेर सुन्दै हुनुहुन्छ, उहाँहरूको लागि के मेसेज दिन चाहनुहुन्छ तपाईँको तर्फबाट?
हजुर, मेरो तर्फबाट चाहिँ why is the willing there's the way.
जहाँ आफ्नो इच्छा छ त्यहाँ साथ पनि पाउँछ, जुन आफ्नै हजुर।
इच्छा त्यहाँ आफै उपाय निक्लिन्छ।
तर एकदमै हरेक सेक्टरमा आफू पहिलो कुरा आफू अगाडि सार्नुपर्छ, सहयोग लिनुपर्छ, साथ लिनुपर्छ र आफू अगाडि सार्नुपर्छ। त्यहाँ साथ दिने आवश्यक नै हुन्छ होइन। सबै अगाडि सारोस् भन्न। एजुकेसनको फिल्डमा पनि महिलाहरू एक स्टेप पछाडि नबसिकन अगाडि बढ्नुपर्छ। एजुकेसनले नै बाटो देखाउने हो होइन। हिजोको दिनमा अब त्यो खालको अपर्च्युनिटी थिएन, आजको दिनमा धेरै अपर्च्युनिटीहरू डेभलप भएको छ होइन। सङ्घर्ष त्यतिकै छ तर पनि अपर्च्युनिटीहरू छ। त्यसले गर्दाखेरि त्यो अपर्च्युनिटीहरूले ग्रेप गर्दै अगाडि सार्नुपर्छ।
ओके, अन्त्यमा तपाईँलाई के लाग्छ हाम्रो जुन कार्यक्रम छ प्याटर्न ब्रेकर्स कस्तो जस्तो लाग्छ, हेर्नुहुन्छ कि हुन्न?
हेर्छु, म एकदमै हेर्छु। तपाईँहरूको कार्यक्रम एकदमै राम्रो लाग्छ। तपाईँहरूले जुन इन्करेज युवा महिलाहरूलाई इन्करेज गरेर प्याटर्न ब्रेक गर्नु यो कार्यक्रम एकदमै राम्रो लाग्छ र म जस्तै अरू धेरैले हेर्छ भन्ने मलाई लाग्छ तपाईँहरूको कार्यक्रम।
हजुर हजुर, कस्तो इस्युहरू चाहिँ अझ भनौँ, कस्तो विषय युवासँग सम्बन्धित विषयहरू चाहिँ यो कार्यक्रममा प्रस्तुत गरिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई? कस्तो विषयहरू चाहिँ अझ मिडियामा आउन बाँकी छ जस्तो लाग्छ?
जस्तो अब केन्द्र लेभलको मात्रै नभइकन रुरल एरियाको जुन ग्रामीण दुर्गम क्षेत्रको पनि रेकर्ड ब्रेक गर्ने महिलाहरूको इस्युहरू चाहिँ, युवाहरूको इस्युहरू चाहिँ, अब रेकर्ड ब्रेक गरेको इस्युहरू चाहिँ अगाडि तपाईँहरूले ल्याइदिनु अझै राम्रो हुन्छ भन्ने लाग्छ।
Thank you so much for your time.
Thank you एकदमै यहाँसम्म बोलाएर मलाई पनि दुई शब्द बोल्नु दिनुभएको दिएकोमा धेरै धन्यवाद।
कार्यक्रममा भर्खरै प्रस्तुत गर्यौं माउन्टेन एकाडेमी नेपालकी कार्यकारी निर्देशक एवं लेखिका लाक्पा फुटी शेर्पासँग गरिएको कुराकानी। अब भने कार्यक्रममा हामी टेलिभिजन कार्यक्रम प्याटर्न ब्रेकर्सको बारेमा युवा धारणा प्रस्तुत गर्नेछौं।
नमस्कार, म दीपक धिताल, घर काभ्रे। मलाई यो प्याटर्न ब्रेकर कार्यक्रम साह्रै मनपर्छ। यसमा युवासँग सम्बन्धित विषयहरू उठाउने र तत्कालका विषयहरूलाई कसरी जुन समस्या छन् त्यसलाई कसरी समाधान गर्न सकिन्छ भन्ने खालका विषयहरू उठान गर्ने भएका कारण म यो कार्यक्रम हेर्ने पनि गर्छु र साह्रै मन पनि पर्छ। र सँगसँगै यसले महिलाहरूका क्षेत्रमा उठाउनु पर्ने कार्यक्रमको विषयमा कुराकानी गर्नुपर्दा शिक्षाका क्षेत्रमा जुन महिलाहरूलाई सबै क्षेत्रमा समान तरिकाले आफ्नो व्यवसाय गर्दाखेरि महिलाको हक अधिकार व्यवसायमा पनि 50-50, पुरुष एउटा घरमा छ भने पुरुषको पनि त्यति नै हक, महिलाको पनि त्यति नै हक, पितृसत्तात्मक नभइकन मातृसत्तात्मक देश बनोस् र महिला जो घरमा महिलाहरूले छन् त्यसका बच्चा बच्चीहरूले पनि मेरो बुबाको सम्पत्ति होइन, मेरो आमा बुबाको सम्पत्ति भन्न पाओस्, त्यो सम्पत्तिमा चाहिँ सबै बाँडफाँड होस्, शिक्षामा सबै 50-50% होस्, यो 33% नहोस् र यो विषयलाई चाहिँ अझ अगाडि बढाउनका लागि यस्ता कार्यक्रमहरू झन् अगाडि बढुन् भन्ने मेरो आशा अनि अपेक्षा छ।
नमस्कार, म शीतल तामाङ। म काठमाडौँमा बस्छु, हाल बौद्धमा बस्छु, घर चाहिँ रामेछाप। र यो प्याटर्न ब्रेकर्स कार्यक्रम मलाई असाध्यै मनपर्छ। मन पर्नुको कारण मैले भनिराख्नु नपर्ला, किन भन्दाखेरि युथको अनि महिलादेखि लिएर सबै विषयहरूलाई उठाइने गर्दछ। त्यसर्थमा पनि अत्यन्त मलाई चाहिँ मनपर्ने कार्यक्रम हो यो। म नियमित दर्शक पनि हो। अझ विशेष गरेर हुन त महिला हिंसादेखि लिएर युथहरूको प्रब्लमदेखि लिएर सबै विषयवस्तुहरू त उठाउँदै आएको पनि हो। अझ विशेष गरेर युवाहरूलाई कस्तो खालको कामतर्फ चाहिँ जागरुक गराउनु पर्छ भन्ने खालको विषय वस्तुहरूलाई अझ प्राथमिकता दिए पनि राम्रो हुन्छ।
नमस्कार, मेरो नाम दिनेश, घर मेरो काभ्रे। प्याटर्न ब्रेकर्स कार्यक्रम मलाई राम्रो लाग्छ। म प्रत्येक एपिसोड नछुटाइकन हेर्ने गरेको छु र अझै पनि यसले विभिन्न कार्यक्रमहरूलाई चाहिँ उठाओस् भन्ने चाहन्छु। जस्तो पछिल्लो समयमा महिलाका हक अधिकारका कुराहरू पनि उठिराखेका छन्, यसलाई पनि अझ जोड दियोस् भन्ने चाहन्छु। र महिलाको विषयमा कुरा गर्नुपर्दा महिला र पुरुष बराबरी भनिए पनि अझै पनि व्यवहारमा कार्यान्वयन हुन सकिरहेको छैन। त्यसैले महिलाका चाहिँ हक अधिकारका लागि व्यवहारिक पक्षलाई चाहिँ जोड दियोस् र सचेतनामूलकका कार्यक्रमहरूलाई चाहिँ अगाडि लैजाओस् भन्न चाहन्छु। जस्तो ग्रामीण क्षेत्रको कुरा गर्ने हो भने पनि गाउँ गाउँमा अझै पनि चेतनाको स्तर माथि उठ्न सकिरहेको छैन। त्यसैले चेतनामूलक कार्यक्रमहरू चाहिँ लगेर महिलालाई एउटा विकासशील काममा चाहिँ उत्प्रेरित गर्ने खालका कार्यक्रमहरू पनि बनाओस् भन्ने चाहिँ चाहन्छु। पछिल्लो समयमा महिला हिंसाका घटनाहरू पनि बढिरहेका छन्। यसतर्फ पनि महिलालाई कसरी सजग गराउने, कसरी आफू चाहिँ त्यहाँबाट जोगिने भन्ने शिक्षा पनि सिकाउनलाई जरुरी छ। यसतर्फ पनि सचेत गराओस् भन्ने चाहन्छु। त्यस्तै महिला आफै कसरी सचेत हुने, महिलाहरूलाई चाहिँ कसरी आत्मनिर्भर गराउने भन्ने ट्रेनिङहरू, तालिमहरू पनि उपलब्ध गरायो भने चाहिँ महिलाहरू अझै जागरुक हुन्थे, अझै सचेत हुन्थे भन्ने लाग्छ मलाई। पहिला र अहिलेको तुलना गर्ने हो भने महिलाको जीवनस्तरमा पनि धेरै परिवर्तनहरू आएको छ, धेरै सचेत भएका छन्, महिला हिंसाका घटनाहरू घटिरहेका छन्। त्यसैले महिलाहरूलाई सशक्तिकरण गर्ने खालका कार्यक्रमहरू, अवेरनेस गर्ने कार्यक्रमहरू, कसरी आफू चाहिँ सक्षम हुन सक्ने खालका कार्यक्रमहरू चाहिँ ल्याओस् भन्न चाहन्छु।
नमस्कार, म सृजना थापा। कार्यक्रम प्याटर्न ब्रेकर मलाई धेरै नै राम्रो लाग्छ। यसले युवासँग सम्बन्धित विभिन्न कुराहरू जस्तो युवाहरूलाई प्रोत्साहन गर्ने खालको कार्यक्रमहरू सञ्चालन गर्छ। त्यो भएको कारणले नै एक हिसाबले मलाई यो कार्यक्रम मनपर्छ। र अर्को हिसाबले भन्नुपर्दाखेरि यस कार्यक्रममा चाहिँ युवाहरू स्वदेशमै रोजगार भएर आफ्नो खुट्टामा आफै उभिन सक्छन् भन्ने खालको म्यासेज पनि दिन्छ, जसले गर्दाखेरि युवाहरू विदेशी नै पर्छ, रोजगारको लागि विदेशी नै पर्छ र आत्मनिर्भर बन्नुको लागि विदेशी नै पर्छ भन्ने कुरालाई चाहिँ यसले गलत साबित गर्नको लागि धेरै सहयोग पुर्याएको छ। यस हिसाबले पनि मलाई यो कार्यक्रम धेरै मनपर्छ। र आगामी दिनहरूमा यस कार्यक्रमले चाहिँ महिलालाई विशेष प्राथमिकताका साथ महिलाको लागि विशेष कार्यक्रम सञ्चालन गरोस् भन्ने अपेक्षा छ। महिलाहरूलाई आत्मनिर्भर बनाउनुको लागि, आत्मसक्षम बनाउनुको लागि चाहिँ विशेष कार्यक्रम सञ्चालन गरोस् भन्ने चाहिँ अपेक्षा राखेकी छु। र विशेष गरी महिलाहरू चाहिँ अरूप्रति निर्भर हुनुपर्ने अहिलेको परिप्रेक्ष्यमा महिलाहरू चाहिँ कसरी स्वयं सक्षम हुन्छन् र महिलाहरूलाई कसरी सक्षम बनाउन सकिन्छ र आर्थिक हिसाबले कतिको मजबुत बनाउन सकिन्छ भन्ने खालको कार्यक्रमहरू चाहिँ ल्याएर महिलालाई आत्मनिर्भर बन्न सिकाओस्, यस्तो खालको कार्यक्रमहरू चाहिँ सञ्चालन गरोस् भन्ने चाहन्छु।
तपाई सुन्दै हुनुहुन्छ सामुदायिक रेडियो दुधकोशी एफ.एम. 94.6 मेगा।